भारतका केही शहरमा समेत कोरोना भाइरसको संक्रमण देखिए पनि भारतबाट नेपाल प्रवेश गर्ने पूर्वी नाका काकरभिट्टामा संक्रमित बिरामीको स्वास्थ्य परीक्षण गर्ने उपयुक्त व्यवस्था मिलाइएको छैन। नाकामा जिल्ला प्रशासन कार्यालय झापा र मेचीनगर नगरपालिकाको समन्वयमा परामर्श सहायता कक्षको स्थापना गरिए पनि संक्रमित परीक्षण गर्ने प्रभावकारी कदम चालिएको छैन। अध्यागमन कार्यालय काकरभिट्टाबाट प्रक्रिया पूरा गराएर आएका सम्भावित पर्यटकलाई सो कक्षबाट परामर्श र सामान्य औषधि दिने व्यवस्था गरिएको छ। यद्यपि स्वास्थ्य परीक्षणमा आवश्यक पूर्वाधार, उपकरण र जनशक्ति अभाव रहेको परामर्श कक्षकी हेल्थ असिस्टेन्ट पूजा महतोको भनाइ छ।
आउन चाहिँ आइराख्नु भएको छ। अब यो पनि अब पूर्वको एउटा मेन नाका भएको भएर होइन, आउनु चाहिँ आइराख्नु भएको छ। तर अब त्यही त शङ्कास्पदलाई मात्रै अहिले चाहिँ हाल हामी गरिरहेछौँ। तर अब यसको चाहिँ सकभर सबैलाई गर्न पाए धेरै राम्रो। जस्तो अब एयरपोर्टमै अब यो शरीरको तापक्रम नाप्ने जुन जडान मेसिन जडान गरेको छ, त्यस्तै पनि यो नाकामा गर्न पाए त धेरै राम्रो हुन्थ्यो नि त, स्क्रिनिङ राम्रोसँग हुन्थ्यो। यहाँ त अब शङ्का लागेको मात्रै आउनुहुन्छ, उहाँहरूलाई हामी हेर्छौँ।
अध्यागमन कार्यालयका अनुसार काकरभिट्टा नाकाबाट भारतसहित चीन, Bangladesh, Japan, America, Myanmar, England, France र भियतनामका समेत पर्यटक भित्रिने गरेका छन्। छिमेकी राष्ट्रहरूमा समेत यो भाइरस फैलिरहे पनि नाकामा स्वास्थ्य परीक्षण डेस्क प्रभावकारी नहुँदा यसबाट कोरोनाको जोखिम बढेको छ।
हाम्रो यो पूर्वी नाका काकरभिट्टाबाट चाहिँ लगभग 60-65 देशका नागरिकहरू नियमित रूपमा आउजाउ गरिरहनु भएको अवस्था छ। त्यो हुँदाखेरि चाहिँ अब यस्तो बढी प्रभावित भएको चाइनाबाट चाहिँ यो फेब्रुअरी महिनामा चाहिँ कोही पनि मान्छे आउनुभएको छैन। र अन्य देश भनेको चाहिँ जस्तो हाम्रो यो नाकाबाट बढी आउने भनेको बङ्गलादेशको 212 जना, त्यसपछि अमेरिकाबाट 162 जना, त्यस्तै भुटानबाट आउनुभएको छ 14 जना, जापानबाट 16 जना, फ्रान्सबाट 31 जना, जर्मनीबाट 19 जना।
विश्वमा महामारीको रूप लिएको कोरोना भाइरसको संक्रमण नेपालमा पनि फैलिन सक्ने खतरा छ। विश्व स्वास्थ्य संगठनले त नेपाललाई कोरोनाको उच्च जोखिमयुक्त राष्ट्रको सूचीमा नै राखेको छ। सम्भावित खतराबाट जोगिन भारतसँग सिमानाका जोडिएको काकरभिट्टा नाकामा स्वास्थ्य परीक्षण उपकरण सहित कडा निगरानी आवश्यक छ। तर अहिलेको परामर्श मात्रले भने कोरोनाको जोखिम कम गर्ने भन्दा स्वयं परामर्शदातालाई समेत जोखिममा राखेको छ। सगरमाथा टेलिभिजनका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट।